विद्या समस्ता तव देवी वेदा त्रया समस्ता सकला जगत्सु स्तैकय पूरितमं भएतद् काते स्तुतिस्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ। एउटी तिमीले जगतै भरियो, यस्ती तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी ज्ञानकी खानी हुनुहुन्छ, मातृ स्वरूपिणी हुनुहुन्छ। सबैलाई आफ्नो अधीनमा राख्न सक्नुहुने आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल असार महिनाको 5 गते बिहिबार, तदनुसार 19 जुन 2025 अष्टमी तिथि 8:45 पला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। उत्तर भाद्र नक्षत्र 38 घडी 52 पला उपरान्त रेवती नक्षत्र प्रारम्भ हुनेछ। विस्कोभादी योगमा सौभाग्य योग, बालादिकरणमा तैतिलकरण। आज बिहान सूर्योदय 5:10 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज बिहिबार चन्द्रमा मीन राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनुका साथसाथै पैतृक सम्पत्तिमा समेत वाद विवादको सामना गर्नुपर्नेछ। झुट्टा आरोपको सामना गर्नुपर्दा मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। आजको दिनमा लामो समयदेखि गरिरहेको काममा समेत बाधा अडचन आउने हुँदा मानसिक तनाव बढ्ने नै देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता मिल्ने नै देखिन्छ। व्यापार व्यवसायमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। आफन्तको सहकार्यमा धार्मिक यात्राको समेत अवसर नजुट्ला भन्न सकिँदैन। मिथुन राशि, बोलीमा कठोरता आउनुका साथसाथै पशु तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। मुद्दा मामिलामा फसिने योग छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मनमा चिन्ता बढ्नुका साथसाथै सञ्चित धनको समेत नाश हुने देखिन्छ। कर्कट राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने योग छ। आजको दिन पठन पाठनमा बाधा आउनेछ। साझेदारी काममा वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा लामो दूरीको यात्राको योग रहे तापनि झुट्टा आरोपको समेत सामना गर्नुपर्दा बोलीमा केही सुधार गर्नुपर्ने देखिन्छ। सिंह राशि, जग्गा जमिन सम्बन्धी कामबाट मनज्ञ लाभ लिन सकिने योग रहेको छ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। साथीभाइबाट सरसहयोग प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै प्रेमी प्रेमिका बीच माधुर्यता छाउनेछ। कन्या राशि, पारिवारिक सहयोगले गर्दा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ।
पति पत्नीबीच माधुर्यता छाउनुका साथसाथै ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुने अवसर मिल्नेछ। तुला राशि, आय आर्जनमा कमी आउने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। विपरीत काममा संलग्नता पाइनेछ। पेट सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। आजको दिन धैर्यता गर्नुपर्ने योग छ। वृश्चिक राशि, शैक्षिक क्षेत्रमा बाधा आउने देखिन्छ। मातृ स्वास्थ्यमा उतार चढाव नआउला भन्न सकिँदैन। दाजुभाइमा समेत कलह बढेर जानेछ। आर्थिक कारोबारमा वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। आजको दिनमा सञ्चित धनको नाश हुने योग छ। धनुराशि, लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिन जागिरमा पदोन्नतिको सम्भावना बढेर गएकोले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। मकर राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। सौन्दर्यतामा मन जाने देखिन्छ। न्यायिक कार्यमा तपाईँकै जित हुनुका साथसाथै साथीभाइको सरसहयोगले लामो दूरीको यात्राको योग समेत रहेको छ। कुम्भ राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। वाहन आदिबाट घाटा बिहोर्नु पर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट अपहेलित हुनुपर्दा मनमा चिन्ता बढ्ने देखिन्छ। आजको दिनमा केही राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। अन्तमा मीन राशि, पराक्रम बढेर जानेछ। आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै लेखन शैलीमा समेत तीव्रता आउने देखिन्छ। माङ्गलिक कार्यमा सहभागी हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफल जे जस्तो भए पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। भोलि यसै समय पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ प्रभात।